नेपालबाट कुक भिजामा आएको होटल जापान आउँदा छैन। साहुलाई काम लगाइदेऊ भन्दा पर्ख पर्ख होटल किन्दैछौँ अथवा होटल बनाउँदैछौँ भन्ने खालको कुराले 3-3 महिना बिताइसक्दाखेरि पनि काम नदिएको कुरा, यो कति दुःखदायकको कुरा हो, कति रिस उठ्दो कुरा हो। 17-18 लाख रुपियाँ तिरेर जापानमा आइसकेर पनि यो अवस्था भोग्नु पर्दाखेरि के होला हालत नेपालीको? हेर्नुहोस् त, एउटा नेपालीले एउटा नेपालीलाई किन यसो गरेको हो? त्यो समस्याहरूले ग्रस्त। सोच्नुहोस् त, एक नेपाली 15-16 लाख ऋण गरेर आउँदाखेरि यहाँ 3-4 महिनासम्म काम नपाउँदाखेरि काम पाउने हो कि नपाउने हो टुङ्गो छैन। काम खोज्दैछु, कम्पनी चाहिँ उहाँबाट आउँदा पैसा तिरेर आयो, अनि यहाँ आएपछि कम्पनी छैन। अचम्मको कुरा होइन? यस्तो समस्यामा नेपालीहरू नफसुन् न, नफसुन् क्या यस्तो समस्यामा। घरको मान्छेलाई के बितिरहेको होला, यहाँ बस्ने मान्छेलाई के बितिरहेको होला, घरमा के भनौँ, 3-3 महिना भइसक्यो पैसा पठाएको छैन, साहु पैसा माग्न आइसक्यो। अब भन्नुहोस् त, यस्तो समस्याहरूले गाँजिएको छ क्या जापान। अनि भन्छ अझै एसएसडब्लुमा त हेत्तेरी एसएसडब्लु त लङ टर्म छैन, एसएसडब्लु तल्लो भिजा हो, एसएसडब्लु केही उपाय नलगेर आउने भिजा हो भनेर चाहिँ मान्छेहरूलाई कुक भिजा, ब्याचलर भिजामा, स्टुडेन्ट भिजामा आउन उत्प्रेरित गरिरहेका छन् क्या। यस्ता छन् नेपालीहरू। थोरै पैसा तिरेर पनि भाषा र स्किल बनाएर एसएसडब्लुमा आएर काम गरौँ भन्ने मेरो उद्देश्य। नेपालीमा तमाम युवाहरू चाहिँ बेरोजगारी भएर आफ्नो अमूल्य समय भविष्य चाहिँ अन्धकारमय भइरहेको कुरालाई उज्यालोतर्फ ल्याउनुपर्छ भन्ने उद्देश्य चाहिँ छैन, बुझ्दैन हैन। अब यस्तो छ कुरा, हेर्नुहोस्, त्यो समस्या चाहिँ तपाईहरुलाई नपरोस्, हेर्नुहोस्, जोगिनु होला। यही नै म तपाईहरुलाई भनिरहेको हुन्छु, खबरदारी गरिरहेको हुन्छु हैन। त्यो परिवारमा र त्यो भोग्ने मान्छेलाई कस्तो भइरहेको होला,